पास्टर राजु, तपाईँलाई पोडकास्ट दमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ पास्टर सेवामा चाहिँ कहिले आउनुभयो?
Full time as a pastor चाहिँ गर्न थालेको मैले 2004देखिको।
2004 भनेपछि 21 वर्ष नजिकबाट निहाल्दा नि सेवकाई चाहिँ के रहेछ?
2004देखि लगभग। सेवकाई भनेको त परमेश्वरको आराधना हो। परमेश्वरको साँचो कुरालाई हामीले आफ्नो जीवनमा एडप्ट गरेर, सत्य कुरालाई आफ्नो जीवनमा एडप्ट गरेर अनि त्यसलाई हामीले जीवनबाट, राम्रो सेवकाईबाट बाहिर देखाउनु एउटा सेवकाई हो, जो परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। त्यो कुरालाई हाम्रो जीवनबाट हामीले सुसमाचारबाट, हाम्रो कामबाट र अन्य जतिजना मानिसहरूले अहिलेसम्म प्रभु येशूलाई विश्वास गर्नु भएको छैन, उनीहरूलाई सुसमाचार सुनाउनु, उनीहरूमा प्रभुको वचनले रिच आउट गर्नु नै त सेवा हो नि।
यति वर्षसम्म तपाईँ सेवकाई गर्नुभयो, 21 वर्ष होइन, लामो हो नि त्यो त होइन। तर त्यो सेवकाईबाट के सिक्नुभयो एउटा कुरा बाँडिदिनुहोस् न।
सिक्ने कुरा त थुप्रो छ होइन, बाइबलले थुप्रै कुरो सिकाउँछ।
हजुर, तर एउटा कुरा मात्रै सेयर गरिदिनुहोस् न।
पहिलो कुरो चाहिँ अब सिकेको त एउटा कुरा भन्नुपर्दा त मैले अब जीवन पाएँ येशूमा, होइन।
हजुर।
जीवनको रहस्य, संसारमा आउनुको उद्देश्य र हाम्रो जीवनको गन्तव्य र अनन्त जीवनको, होइन, अनन्त जीवनको मूल्य, मान्यता सिक्न सक्यो, जो संसारको मानिसलाई थाहा छैन, सिकेको छैन।
हजुर। हजुर, त्यति नै। हजुर।
तर हामीले ख्रिस्टमा आएर, ख्रिस्टलाई पाएर र यो सेवकाईको दौरानमा प्रभु येशू जस्तो, प्रभु येशू हाम्रो अनन्त जीवनको स्रोत हुनुहुन्छ भन्ने कुरालाई थाहा पाइयो।
हजुर। र पास्टर सेवकाईमा आउँदै गर्दाखेरि नि पास्टर सेवकाई चाहिँ सजिलो कि चुनौती रहेछ?
पास्टर सेवकाई सजिलो या चुनौती भन्दा पनि मलाई चाहिँ के लाग्छ भने यो त अवसर हो।
हजुर।
अवसर हो कि हामीले परमेश्वरको अनुग्रहले, परमेश्वरले त्यो बुलाहट दिनुभयो, त्यो बुलाहटलाई पछ्याएर अगाडि बढ्नु चाहिँ अवसर हो। र काम गर्दै जाँदाखेरि चुनौतीहरू भन्ने आउँछ, होइन।
हजुर।
यो संसारमा हामी बाँचेका छौँ, थुप्रै कुराहरूको वरिपरि भएर हामी सेवकाई गर्दै गर्दाखेरि थुप्रैवटा चुनौतीहरू आउँछ। तर त्यो चुनौती बावजुद पनि हामीले गर्न जरुरी छ, किनभने संसारको लागि सुसमाचार खाँचो छ, संसारको लागि परमेश्वरको सन्देश खाँचो छ, अनि त्यो सन्देश चाहिँ हामीले छर्न जरुरी छ।
हजुर। हजुर।
त्यस कारणले चुनौती बावजुद पनि हामीले गर्न जरुरी छ।
हजुर। तपाईँ म्युजिक पनि कम्पोज गर्नुहुन्छ होइन?
कहिलेकाहीँ गर्छु।
कहिले कतिवटा जस्तो कम्पोज गरिसक्नु भयो अहिलेसम्म?
खै यतिवटा भने ठ्याक्कै रेकर्ड त राखेको छैन, ल पुग्यो होला 100-150वटा।
हजुर। एक डेढ सौ, एक डेढ सौवटा म्युजिक कम्पोज गरिसक्नु भयो।
हजुर, भयो होला।
गाउनु पनि भएको छ?
मेरो गाउने वरदान चाहिँ मेरो होइन, गाउने वरदान होइन, तर गीत यसो लेख्छु अनि सङ्गीत गर्छु र गाउन जान्ने मान्छेलाई, स्वरको वरदान भएको मान्छेलाई दिन्छु र उहाँहरूद्वारा गीतहरू हुन्छ।
सङ्गीत गर्नुहुन्छ। तपाईँ म्युजिक पनि कम्पोज गर्नुहुन्छ, लिरिक्स पनि लेख्नुहुन्छ।
कहिलेकाहीँ।
तर लिरिक्स लेख्दै गर्दा चाहिँ कसरी तपाईँ तयारी गर्नुहुन्छ?
कस्तो खालको लिरिक्स लेख्ने हो, कुन सन्दर्भको लिरिक्स लेख्ने हो, होइन, अनि त्यसको एउटा कन्टेक्स्ट हुन्छ, नेचर हुन्छ, अब त्यसको साहित्यको कुराहरू हुन्छ, होइन, अब बिब्लिकल वर्डिङको कुरा हुन्छ।
हजुर। हजुर।
इम्पोर्टेन्ट याद गर्नुपर्ने कुरो चाहिँ हामीले लेखेको लिरिक्स होस् या भरेको सङ्गीत होस्, प्रभुलाई आदर दिन जरुरी छ, होइन।
हजुर। बाइबल बेस हुनु पऱ्यो,
बाइबल बेस हुन जरुरी छ, होइन।
वचन आधारित भयो भने म्युजिक चाहिँ राम्रो हुन्छ।
वचन आधारित एकदमै राम्रो हुन्छ।
अहिले हामी हेर्छौँ भने धेरैवटा,
अब सुन्नलाई राम्रो सुन्न त थुप्रै कुरा राम्रो सुनिन्छ, तर हामीले गरेको कामले प्रभुलाई आदर चाहिँ हुन जरुरी छ नि त, होइन।
हजुर हजुर हजुर, अहिले हामी धेरैवटा म्युजिकहरू होइन, गीतहरू सुनिरहेको हुन्छौँ होइन। यो सेकुलर हो कि यो क्रिस्चियन म्युजिक हो होइन, गीत हो, छुट्याउन अलिक गाह्रो गाह्रो भइरहेको हुन्छ होइन। कता कता दुइटै ढाँचामा म्युजिक कम्पोज गरेको देखिरहेको हुन्छु होइन, गीत गाइरहेको देखिरहेको हुन्छु। तपाईँले चाहिँ कसरी कम्पोज गर्नुहुन्छ अलिकति म्युजिकहरू?
अब म्युजिक कम्पोजिसन भनेको छुट्टै हो, त्यसमा सङ्गीत भर्ने कुराहरू भनेको त यो संसारको यो त्यो भन्ने त्यस्तो खासै हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर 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 हजुर।
कम्पोजिसन त त्यो हो, होइन। अब तर शब्दमा चाहिँ हामीले ख्याल गर्न जरुरी छ जस्तो लाग्छ।
शब्दहरूमा।
शब्द चाहिँ बाइबल बेस हुन जरुरी छ, शब्दले परमेश्वरको आदर गर्न जरुरी छ। र हामीसँग शब्द त, साहित्य त बाइबलभित्रै छ नि त।
हजुर
बाइबल एउटा पुस्तक साहित्यको पुस्तक छ, त्यहाँनिर कथा कविताहरूदेखि लिएर हरेक कुराहरू त्यहाँ हामीले पाउँछौँ। भनेदेखिलाई बाइबल त एउटा सागर हो नि, त्यहाँबाट त कति निकाले पनि त्यहाँबाट सकिँदैन। त्यस कारणले तर अब हामीले कन्टेक्स्ट अनुसार के के विषयवस्तु अनुसार के कुरा गर्ने भन्ने कुरोले चाहिँ हामीले त्यसमा ध्यानमा राखेर हामीले बाइबललाई हामीले आधार बनाएर, बेस बनाएर हामीले शब्दहरू बुन्न जरुरी छ र बुन्न पर्छ।
हजुर
र म पनि त्यही कोसिस गर्छु होइन। अब गीत सङ्गीत भन्ने के हुन्छ भने फरक फरक विधामा हुन्छ नि त होइन, फरक फरक विधामा हुन्छ।
हजुर हजुर।
कुनै एउटा विवाह सम्बन्धी होला, कुनै एउटा आराधना सम्बन्धीमा होला, कुनै एउटा सृष्टिको वरिपरि राखेर बनेको कुराहरू, त्यो फरक फरक हुन्छ। यो राम्रो नराम्रो भन्ने हुँदैन, त्यसको फरक नेचर फरक विधाहरू हुनसक्छ होला। तर ती सबैको पछाडि चाहिँ हाम्रो बाइबल चाहिँ एउटा बेस हुन जरुरी छ, फाउन्डेसन हुन जरुरी छ। मैले सुरु सुरुमा चाहिँ मेरो गीत लेख्ने प्रेरणा चाहिँ मैले बालगीतबाट लेखेँ होइन।
हो।
बालगीतहरू आवाना नेपालसँग मिलेर थुप्रै बाइबल गीतहरू गर्ने मौका पाएँ। अनि सुरुमा मैले त्यसरी गरेँ र मैले गीतहरू पनि लगभग लगभग मेरो ख्यालमा 2000तिरदेखि लेख्नु सुरु गरेको।
हजुर।
अनि त्यसपछि 2000तिरदेखि लिएर 2000।
2000 कति? ए, 2000तिरदेखि। तपाईँलाई कहाँबाट प्रेरणा मिल्यो?
यो पनि एउटा दान हुँदो रहेछ, वरदान हुँदो रहेछ होइन।
वरदान। हजुर।
अब हाम्रो घरमा पनि एउटा सङ्गीतको माहौल त बन्छै बन्छ बन्छ। अनि त्यो सँगसँगै अब सङ्गीतलाई प्रेम गर्ने पनि मान्छे भएको कारणले गर्दाखेरि र अनि त्योभन्दा माथि चाहिँ यो सृजनशील कुराहरू, यो स्किलको कुराहरू चाहिँ मलाई लाग्छ माथिबाटको एउटा दान हो।
हजुर।
र त्यो दानलाई मैले पछिबाट चिन्ने मौका पाएँ र चिने पछाडि र मैले यसबाट पनि गर्न सक्दो रहेछु भन्ने कुराहरू भएपछि मैले यसलाई ल म यसबाट पनि प्रभुको सेवा गर्न सक्ने रहेछु भन्ने तरिकाले लेख्दै गएँ, लेख्दै गएँ, लेख्दै गएँ होइन। अनि थुप्रैजनाले मन पराइदिनु भयो, उहाँहरूले जुन एउटा कमेन्ट्सहरू दिनुभयो त्यसले पनि उत्साह ल्याउँदो रहेछ। ओ त्यसले के गर्छ भने हाम्रो गिफ्टको, हाम्रो दानलाई चाहिँ अझै भेरिफाई गर्ने काम त्यसले ओहो हो रहेछ पक्का भन्ने कन्फर्म गर्ने काम पनि गर्छ होइन।
हजुर। हजुर।
अनि थुप्रैवटा त्यस्तोहरू भयो।
तर अहिले हामी हेर्छौँ भने नि विशेष गरी हाम्रो इसाईहरू पनि सेकुलर गीतमा नाचिरहेको देख्छौँ, छमछम नाचिरहेको देख्छौँ, के कारणले होला?
अब मलाई के लाग्छ भने पक्कै पनि हाम्रो क्रिस्चियन जगतमा नाच्ने गीतको कमी भएर उहाँहरूले अर्को सेकुलर गीतमा नाचेको भन्ने चाहिँ लाग्दैन।
हजुर।
उहाँहरूलाई क्रिस्चियन गीतै नाच्न मन नलागेर अर्कै गीतमै मन लागेपछि त त्यो त अब हामीले भन्ने केही पनि छैन।
हजुर, तर धेरैवटा गीत त छ नि क्रिस्चियन जगतमा पनि होइन?
तर कति छ, कति छ, कति राम्रो सृजनाहरू छ, कति राम्रो गीत सङ्गीतहरू आएको छ होइन।
नाच्ने गीतहरू।
अनि त्यो टिकटकहरूतिर कुनै के कुनै के केतिर म्युजिकको कमी छैन, पक्कै पनि म्युजिकको कमी छैन।
म्युजिकको कमी चाहिँ होइन।
त्यो अब नाच्ने मान्छेले केमा नाच्न मन लाग्छ भन्ने कुरा त्यो अलगै हो, तर म्युजिकको कमी छैन।
हजुर, म्युजिकको कमी चाहिँ छैन। परमेश्वरको राज्यमा जवानहरू कतिको महत्त्वपूर्ण छ?
अफकोर्स जवानहरू त परमेश्वरको राज्यमा त महत्त्वपूर्ण छँदैछ। कहाँ महत्त्वपूर्ण छैन र जवानहरू त संसारमा पनि त्यतिकै महत्त्वपूर्ण हो।
हजुर हो।
एउटा घरमा पनि एउटा जवानको त्यति नै महत्त्वपूर्ण हुन्छ। हरेक कुराहरू त्यो जवानले एकदम जुनै फिल्डमा भयो, स्पोर्ट्सको कुराहरू भयो, देशको रक्षाको कुराहरू भयो होइन, हरेक कुरामा नि जवानको यति धेरै महत्त्व छ भनेदेखिलाई त्यो संसारको कुरा, बितिजाने कुरामा त जवानहरू त्यति धेरै महत्त्व छ।
जुनै फिल्डमा पनि। हजुर,
यो अनन्त जीवनको कुरामा जवान कति धेरै अझै महत्त्व हुनपर्छ र होइन।
महत्त्वपूर्ण छ। हजुर,
उनीहरूले दिने उनीहरूको स्किल्स भयो, उनीहरूको जवानीपन भयो, उनीहरूको शक्ति भयो, तागत भयो, हेल्थ भयो, हरेक कुराले हरेक कुरा परमेश्वरको राज्यमा अति धेरै महत्त्वपूर्ण छ र चाहिन्छ। हामी त्यही भन्छौँ कि अब चाहिँ अझै हाम्रो युथहरू, तर विडम्बना के छ भन्दाखेरि त्यो जवानीपनहरू चाहिँ आज थुप्रैजनाहरूले परमेश्वरको राज्यमा अथवा परमेश्वरलाई सुम्पन सकेको छैन होइन। त्यो विडम्बनाको कुराहरू हो। तर जवानी जीवन चाहिँ परमेश्वरको राज्यमा अझै धेरै खाँचो छ, किनभने हामी जवानमा, यङ एजमा, युथ एजमा जति धेरै एनर्जेटिक भएर गर्न सक्छौँ त्यो समय बित्दै जाँदाखेरि गर्न सकिँदैन होइन, गर्न सकिँदैन। त्यस कारणले म त जवान एजमा नै परमेश्वरलाई आफ्नो जीवन दिनु भन्ने मेरो त सबैलाई आह्वान गर्छु।
तपाईँ पनि जवानी एजमा आउनु भने होइन सेवकामा?
र मैले जवानी एजबाट परमेश्वरको सेवा गर्ने मौका पाएँ अनि त्यो जीवनलाई चिन्ने मौका पाएँ।
हजुर। परमेश्वरले चाहनुहुन्छ नि जवानी अवस्थामा उहाँको जुवा पनि बोकेको चाहनुहुन्छ होइन?
बाइबलले त्यही भन्छ नि त। अहिले त विचार गर्नु नि, हाम्रो जवानीहरूलाई अथवा हाम्रो यङ एजलाई त संसारले खाइसक्यो नि त होइन।
हजुर।
संसारमा जवानहरूको विचार गर्नु, ड्रग्सले कति बिगारिसकेको छ, नराम्रो कुराले कति बिगारेको छ, संसारको प्रभाव कति धेरै परेको छ।
हजुर।
यदि त्यो जीवन, त्यो जवानी जीवन चाहिँ यदि परमेश्वरको राज्यमा हामीले समर्पण गर्नु, पहिलो कुरो त he or she will be saved होइन। त्यसलाई उसले जीवनको उद्देश्य बोकेर उसको द्वारा थुप्रैजना यङ्स्टरहरू प्रभुमा बाँच्न सक्छ।
अहिले हामी हेर्छौँ भने धेरै जवानहरू ब्याक भइरहेको छ होइन, सेवकाईमा आउन ब्याक भइरहेको छ, के कारणले होला यस जवानहरू अलिकति इनएक्टिभ भएको नि?
थुप्रैवटा अब अमेरिका कन्टेक्समा अब भन्यो भने थुप्रैवटा कारण हुनसक्छ। अब कुनै मण्डलीको अलगै कारण होला, कुनै मण्डलीको अलगै कारण होला।
हजुर। हजुर।
तर जेनरल रूपमा हेर्ने हो भनेदेखिलाई अहिले हाम्रो सोसाइटीमा चाहिँ नेपाली भाषी हाम्रो सोसाइटीमा, यो अमेरिका कन्टेक्समा हेऱ्यौँ भनेदेखि एउटा चाहिँ हाम्रो ल्याङ्ग्वेज बेरियर भइरहेछ, भाषाको छ।
हजुर।
अब किनभने जुन अहिलेको यङ एजहरू टिनेजमा छन् होइन, 12-15 वर्षदेखि लिएर 17-18 वर्ष 20 वर्ष टिनेजमा जुन भएको हाम्रो भाइ बहिनीहरू छन्, उनीहरूले यहाँको एजुकेसन एडप्ट गरे, यहाँनिर पढे उनीहरू।
हजुर।
त्यसमा उनीहरूलाई नेपाली भाषाभन्दा पनि अङ्ग्रेजी भाषा, इङ्ग्लिस भाषा नै सजिलो लाग्न थाल्यो। त्यसो भएको कारणले गर्दा तर अब हाम्रो चर्चेसहरूमा स्टिल अहिलेसम्म अहिले हामीसँग जुन पुरानो पास्टरहरू हुनुहुन्छ, अब नयाँ पुरानो त भन्दिनँ, तर पास्टरहरूको हाम्रो जुन खालको ब्याकग्राउन्ड छ, न त बाइबल कलेज जान सक्ने स्थिति थियो त्यो समयमा होइन, न त त्यसरी अब अङ्ग्रेजी पढ्ने बोल्ने अवस्था थियो। त्यही अवस्थाबाट पनि प्रभुले उहाँलाई चुन्नुभयो, सेवा गरिराख्नु भयो अनि यहाँ पनि आएर उहाँले त्यो आफ्नो बोलाहटलाई कन्टिन्यू राखिरहनु भएको छ। अब त्यो पास्टरले अब अङ्ग्रेजीबाट चाहेर पनि गर्न सक्नुहुन्न नि त होइन।
हजुर।
त्यसो गर्दाखेरि पनि कतिजना यङ्स्टरहरू भाषाको कारणले पनि अलिकति चर्च आउने बोरिङ माने, ए बुझ्दिनँ अथवा अल्छी लाग्ने जस्तो टाइपको एउटा कारण भयो। अब अहिलेको यङ्स्टरहरू एउटा प्रभुको वचन र सेवकाईभन्दा पनि संसारपट्टि अलिकति धेरै यो भएर छ। जति धेरै टेक्नोलोजी डेभलप हुँदै गयो, टेक्नोलोजी डेभलप भएपछि नै उनीहरूले अब फोनबाटै नै सबै कुरो गर्ने, हेर्ने होइन, अनि त्यसमा धेरै समय बितेको कारणले गर्दाखेरि यो एउटा हामीसँग एउटा विडम्बना पनि भइरहेको छ।
हजुर, हजुर।
जति चाहिँ टेक्नोलोजी हामी बढेर गयो होइन, त्यति म बढेर गयो, त्यति धेरै हामी र हाम्रै परिवार र हाम्रै मण्डलीहरू पर परेर भइसकिसक्यो होइन।
जति मौलाउँदै गयो त्यति अहिले विनाश पनि भइरहेछ। हजुर।
त्यसले भित्र एक प्रकारको खोक्रो ल्याइसकिसक्यो। अब भनौँ न होइन, यति धेरै त फेसबुकमा र कुनै के केमा यति धेरै साथी फ्रेन्ड्स लिस्टहरू हुन्छ, तर आफ्नै घरसँग समय, आफ्नै घरलाई दिने समय हुँदैन, आफ्नै घरको मान्छेसँग बोलचाल हुँदैन, आफ्नै मण्डलीमा जान उनीहरूको समय छैन। त्यसो भएको कारणले गर्दाखेरि काहीँ न काहीँ हामी टेक्नोलोजी हिसाबबाट एडभान्स भयौँ होला, तर हामीले एउटा पारिवारिक हिसाब, सामाजिक हिसाबबाट हामी अलिक पर पर भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि हामीले हाम्रै चर्चहरूतिर पनि अब हाम्रो यङ जेनेरेसनलाई आकर्षक गर्नको लागि, उनीहरूलाई मण्डलीमा एउटा आकर्षण गर्नको लागि हामीले अलिकति यङ तरिकाले होइन, यङ तरिकाले हुनसक्छ र त्यस्तो वातावरण चर्चमा छ भनेदेखिलाई कुनै चर्चको सेसनहरू अङ्ग्रेजीबाट पनि गरेर होइन, जुनसुकै भाषा प्रयोग होस्, तर उनीहरूले वचन जानुन्, उनीहरूले परमेश्वरको बारेमा जानुन् र उनीहरूको समयमा उनीहरूले प्रभुलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नु सक्छ।
हजुर, हजुर।
त्यो इम्पोर्टेन्ट हो। कुन भाषा प्रयोग गर्यो भने इम्पोर्टेन्ट छैन होइन।
हजुर।
अब त्यो विडम्बना हो, हाम्रो कतिजना पास्टर लिडर्सहरूले अब अङ्ग्रेजीमा प्रार्थना के अरे प्रचार गर्न गाह्रो हुन्छ, तर एउटा त्यस्तो खालको ग्रुप पनि क्रिएट गर्न सकिन्छ जहाँ चाहिँ अङ्ग्रेजीमा उनीहरूले गर्छ होइन। त्यसरी हामीले यङ्स्टरहरूलाई पनि अब हामीले लिडरसिपमा ल्याउन जरुरी छ, उनीहरूलाई पनि हामीले सिकाउन जरुरी छ र उनीहरूलाई पनि उनीहरूद्वारा हामीले उनीहरू जस्तै यङ्स्टरमा प्रभुको वचनहरू पुर्याउन जरुरी छ। त्यसो गर्दाखेरि थुप्रैवटा कारणहरू हुन्छ होइन। अनि yeah, but they are very important to the church.
तपाईँ सेवकामा धेरै सङ्घर्ष त गर्नुभयो होला नि होइन?
गरियो अब हाम्रो समाजमा खै एज त खै कति थियो तर यङ एजबाटै प्रभुलाई विश्वास गर्यो।
कति वर्षको एजमा आउनुभयो सेवकामा, पास्टर सेवकामा चाहिँ? यङ एजमै हो सङ्घर्ष गर्नुभयो।
हामी रेफ्युजी क्याम्पमा हुँदाखेरिदेखि नै प्रभुलाई प्रभुको सेवा गर्ने मौका भयो, अवसर पाएँ र त्यस्तो केही नभएको ठाउँबाट पनि प्रभुको हामीले सेवकाई गऱ्यौँ। र
सेवकामा ल्याउन नि पास्टरहरूले किन जवानहरूलाई भरोसा नगरेको जस्तो लाग्छ तपाईँलाई नि?
नगरेको भन्न त नसकिएला, भरोसा गर्छ, किनभने चर्चको र कुनै पनि चर्चलाई यदि सस्टेन भएर जानुपर्छ, त्यो चर्च लामो समयसम्म प्रभुको काम त्यो चर्चमा हुनुपर्छ भनेदेखिलाई अफकोर्स एउटा पास्टर मात्रै गर्न सक्ने कुरा भएन, अनि पुस्ता पुस्ता जानुपर्छ।
हजुर। सक्दैन, किनकि पुस्ता पुस्ता जानु पऱ्यो नि। हजुर।
त्यसले गर्दाखेरि हामीले अब न्यू जेनेरेसनलाई पनि हामीले इक्विप गर्दै जान जरुरी छ। तर उसलाई परमेश्वरले कसरी चलाउनु भएको छ, प्रभुको राज्यमा कतिको इन्ट्रेस्ट छ, ऊ कतिको क्यापेबल छ भन्ने कुराहरू हुन्छ।
हजुर।
जस्तै सेवकाईमा आउनको लागि भन्ने कुरो पहिलो कुरो त उसले त परमेश्वरलाई चिन्न जरुरी छ होइन, परमेश्वरको वचनलाई पालन गर्न जरुरी छ।
हजुर।
फेरि सेवकाईमा आउने उसमा आउने भनेर कसैले म लो पास्टर हुन्छु, म लिडर हुन्छु भन्दैमा हुने कुराहरू होइन।
उसको कलिङ बुझ्नु हुँदैन, उसको कलिङ पनि बुझ्नु पऱ्यो नि।
पहिलो कुरो त ऊ बुलाहट हुन जरुरी छ नि त, अनि त्यो बुलाहटलाई चाहिँ स्थानीय पास्टरले चिन्न जरुरी छ।
हजुर, हजुर। हजुर।
एउटा कुरो त पास्टरले पनि त्यो इन्भाइरोमेन्ट नबनाइदिएको कारणले गर्दाखेरि पनि युथ र पास्टरको बिचमा ग्याप भइरहेको हुनसक्छ होइन, भएको हुन्छ।
हजुर, हजुर।
अर्को कुरा चाहिँ अब यो अहिलेको थुप्रै कुराहरू छन् नि, ल्याङ्ग्वेज ब्यारियरको कुराहरू भयो, कल्चरल ब्यारियरको कुराहरू भयो, यी थुप्रै कुराहरूले पनि असुविधा वातावरण बनाएको हुनसक्छ। अनि अर्को कुरा चाहिँ अब यो अहिले यस्तो भइरहेछ कि अब यो टाइमको पाबन्दी के त, टाइम छैन भेटघाट, अब वान टु वान के अरे डिसाइपलसिप गर्ने मौकाहरू छैन, होइन?
हजुर।
अनि बल्ल बल्ल आइतबार भेट गर्यो, त्यो पनि बिजी स्केड्युलमा, होइन? त्यस्ता अवस्थाहरू भएको कारणले गर्दाखेरि पनि, किनभने जति धेरै एउटा अर्को लिडर डेभलप हुँदै गर्दाखेरि त्यो लिडरसँग बस्नु, समय बिताउनु, सिक्न जरुरी हुन्छ, होइन? यो लिडरसिप भनेको चाहिँ यो भोटबाट हुने र कुनै केबाट हुने खालको होइन। हाम्रो चर्चको लिडरसिप भनेको यो चाहिँ बुलाहाटमा चल्ने लिडरसिप हो, परमेश्वरको दर्शनमा चल्ने लिडरसिप भएको कारणले गर्दाखेरि।
हजुर।
तर यदि ऊ लिडरसिपमा आउने क्यापेबल छ भने त्यो पास्टरले पनि उसलाई डिसाइपलसिपमा डोर्याउनु चाहिँ जरुरी छ।
क्यापेबल युथहरूलाई नल्याएर नि धेरै जसले नेपोटिजम गरिरहेको देख्छु नि होइन, बाउ पास्टर पनि छोरा पनि पास्टर हुनैपर्ने, तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो चाहिँ? कस्तो लाग्छ तपाईँलाई नि?
चर्चमा नेपोटिजम भन्ने, मलाई यो नेपोटिजम भन्ने कुराले चाहिँ कस्तो लाग्छ भने अब त्यस्तो होइन, बाइबल अथवा प्रभुको सेवकाई चाहिँ नेपोटिजमले चल्ने होइन, प्रभुको सेवकाई चाहिँ बुलाहाटले चल्ने हो।
हजुर। बोलवाटले, हजुर हजुर।
चर्चमा आफ्नै घरको छोरा अथवा भाइ अथवा घरकै नेपोटिजमको कुरा आउँदै गर्दाखेरि आफ्नै आफ्नै बिचमा पनि यदि कोही क्यापेबल छ, होइन, जसले प्रभुको राज्यमा सेवकाई गर्ने ऊ तयारी छ, बुलाहट उसकोमा छ भनेदेखि उसलाई ल्याउन फरक केही पनि छैन, त्यसलाई नेपोटिजम भन्नु पर्दैन, होइन?
प्रब्लम भएन त्यो त। हजुर।
उसको बुलाहट छ भने उसले गर्ने इच्छा देखेको छ भनेदेखिलाई त्यो छ। तर अब उसकोमा अब बुलाहटै छैन, उसकोमा सेवकाईमै ऊ ठिक छैन भने त त्यो त चाहे घरकै होस् चाहे बाहिरको होस् नि, होइन, ऊ त ल्याउनु भएन।
बाहिरकै हो, त्यो त ल्याउन मिल्दैन। हजुर।
किनभने सेवकाईलाई त्यति खेलटसा पनि ठान्नु हुँदैन क्या, खेलटसा पनि ठान्नु हुँदैन। प्रभुको काम हो यो। जति हामी संसारको काममा जति एकाउन्टेबल हुन्छौँ त्योभन्दा धेरै परमेश्वरको राज्यमा एकाउन्टेबल हुनुपर्छ भन्ने बाइबलको वचनले भन्छ।
किनकि प्रभु काम गर्नुको लागि त हो।
त्यस कारणले गर्दाखेरि चाहिँ कसले सेवकाई गर्दैछ भन्दा पनि कस्तो विचारधाराले गर्दैछौँ, के त्यो बुलाहटमा छ कि छैन भन्ने कुरो इम्पोर्टेन्ट हुन्छ।
हजुर, त्यो चाहिँ हेर्नु पऱ्यो।
हजुर।
अहिले हामीहरू चाहिँ दिनदिनै जवान पास्टरहरू सेवाकामा आइरहेको छ, त्यो राम्रो कुरो होइन। तपाईँ अपकमिङ यङ पास्टरहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? कसरी तयारी भएर आएको तपाईँ अझै चाहनुहुन्छ?
अब म सल्लाह दिने त त्यस्तो ठाउँमा त नहोला, तर मेरो व्यक्तिगत अनुभवबाट भने परमेश्वरको सेवा गर्नु भनेको चाहिँ जीवनमा सबैभन्दा ठुलो अवसर हो, होइन?
हजुर हजुर हजुर
हामीले मुक्तिदाताको, हामीलाई जीवन दिने व्यक्तिलाई हामीले चिन्नु र उहाँको पछि लाग्नु, उहाँको सेवा गर्नु चाहिँ ठुलो अवसर हो। चाहे त्यो हामी जुनसुकै देशको हौँ, जुनसुकै स्टाटसमा हौँ, हामी जुनसुकै अवस्था हो किन नहौँ, तर प्रभुलाई पाउनु र उहाँको सेवा, प्रभुलाई पाउनु आफूमै ठुलो कुरा हो र उहाँको सेवा गर्न पाउनु अझै ठुलो अवसर हो।
हजुर
त्यस कारणले हाम्रो यङ जेनेरेसनलाई र उहाँ यङ जेनेरेसनलाई पनि येशूको खाँचो छ।
हजुर।
यङ जेनेरेसनले पनि येशूको काम गर्न जरुरी छ। त्यस कारणले हामीले जवान अवस्था हुँदै नै हाम्रो जीवन प्रभुलाई दिएर हामीले उहाँको सेवा गरौँ, किनभने परमेश्वरको सेवा गर्नु जतिको ठुलो काम, त्यसलाई जब भन, जागिर भन, सेवा भन, जे भन, हामीले गरेको सेवकाई चाहिँ संसारको लागि, संसार बस्नुको लागि मात्रै होइन, तर यो चाहिँ अनन्तसम्मको लागि हो।
त्यो कस्तो तयारी भएर त? हजुर
चाहे संसारको मान्छेले सेबासी नभन्ला, कसैले धन्यवाद नभन्ला, तर एक दिन त्यो समय आउँछ परमेश्वरले भन्नुहुनेछ, सेबास छोरा, मेरो सेबास छोरी भनेर।
हजुर
त्यस कारणले गर्दाखेरि यो अनन्तताको कुरा हो क्या, अनन्तताको कुरा हुन्।
हजुर।
र म सबैलाई त्यो आह्वान गर्छु, हामीले परमेश्वरलाई चिन्न र उहाँको सेवा गर्न जीवनको सबैभन्दा उत्तम कुरा हो।
छोटो संवादको लागि तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, मलाई पनि यो थाहा थिएन अब यसरी यहाँ यो गर्न आइन्छ भनेर, अनि तरै पनि यो मौका मैले पनि पाएँ, दुई चार कुरो राख्ने मौका पाएँ।
हजुर।
र
तपाईँको अन्त्यमा के कुरा चाहिँ सोध्दै पनि हुन्थ्यो?
त्यस्तो केही छैन, धन्यवाद छ पोडकास्ट विथ दावासँग अब होइन आएर बसेर बातचित गर्ने मौका पाएँ र परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् र यो सेवकाईलाई पनि आशिष भएको होस् र thank you so much.
हुन्छ, आजको पोडकास्टलाई हामी यतिमा राख्न चाहन्छौँ। हुन्छ, सबलाई जय मसीह, नमस्कार।